हेलो, तपाईँहरूलाई आफ्नो क्रोनिकलमा स्वागत छ र आजको इन्टरभ्यू मिस्टर अविनाश छेत्रीसँग। म चाहिँ है किन कालो हुनुभयो है, उहाँ तर्सिनु हुँदैछ। उहाँको इभन उहाँलाई पनि थाहा छैन कि अब उहाँको के को इन्टरभ्यू हुनु गइरहेको, टपिक सम्झेर आफै हाँस्नु हुँदैछ है। फर्स्ट अफ अल तपाईँलाई आफ्नो क्रोनिकलमा स्वागत छ। तपाईँको थोप्ला देखेर मलाई नै हाँस उठ्दैछ र के छैन, यस्तो मजाक सजाक भइबस्छ है। र फर्स्ट टाइम मैले यस्तो महान व्यक्ति जो चाहिँ आफूले आफूलाई ठान्नुहुन्छ, त्यो पनि अब म काले भएँ भनेर सो उहाँको घरमा आइपुगेका छौँ। र तपाईँ अघिदेखि पुरा मस्किनु हुँदैछ, क्यामेरालाई देखेर मस्किनु, क्यामेरा नाङ्गो छ भनेर देखेर मस्किनु भएको जस्तो छ त अन्त। आमा, एक्सक्युज मी क्यामराम्यान, अलिकति उयो गरिदिनु त्यो, अलिकति लुगा लगाइदिनु क्यामेरालाई, अब त भयो होला नि, लुगा लगाइदियो। र तपाईँहरूलाई अब मेरो यो अब हाम्रो होइन आफ्नो क्रोनिकलमा तपाईँलाई कस्तो खालको फिल भयो? मैले जब तपाईँलाई कल गरेँ तपाईँलाई कस्तो खालको फिल भयो? र तपाईँले माइक पक्रिनु पर्दैन, हामी पक्रिन्छ, कोरोना लाग्छ नि त। क्यामेरा दिने, इन्टरभ्यू दिने मान्छेको यस्तो हुन्छ, त्यो बेसी उत्ताउलो क्या। हुन त भाइ निकै सानो नै हो है, त्यही भएर भाइलाई बेसी बैसमा चढेको होला। र पनि एनिवेज होइन, र पनि अब तपाईँलाई अलिकति होइन कस्तो खालको फिल भयो तपाईँलाई फर्स्टमा आउँदाखेरि? मैले जब कल गरेँ तपाईँलाई कस्तो खालको फिल भयो?
मेरो चाहिँ ब्याड लक नै आएको जस्तो लाग्यो होइन। तपाईँले कल गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हो क्या हो, तपाईँले कल गर्दाखेरि चाहिँ फर्स्टमा अलिकति राम्रै लाग्यो। क्रोनिकलको नाम चाहिँ के भन्नुभयो तपाईँले?
आफ्नो क्रोनिकल भाइ बहिरा हो कि के हो?
आफ्नो क्रोनिकल भन्दा चाहिँ यसो दिमागमा आयो कि नाम पनि अभिषेक होइन, युट्युबरमा पनि त्यस्तो फेमस छैन र मेरो चाहिँ जति फेमस म थिएँ त्योबाट म अब झन् घट्दै जाँदैछु, त्यस्तो खालको डर लाग्दैछ।
ए त्यस्तो खालको डर लाग्दैछ है। ठिकै छ, त्यस्तो डराउनु पनि पर्छ, किन मान्छे भएपछि मसँग त डराउनै पर्छ, किनकि हाम्रो आफ्नो क्रोनिकल हो नि त। यहाँ सबै कुरा आफ्नो हुन्छ। तपाईँ मेरो तपाईँ आफ्नो, तपाईँ मेरो आफ्नो, तपाईँको लागि म आफ्नो, तर मेरो श्रीमती चाहिँ आफ्नो, तपाईँको आफ्नो हुँदैन है। श्रीमती भनेको त्यो आफ्नो आफ्नै हुन्छ र क्यामेरा पनि आफ्नो, मेरो मात्रै आफ्नो हुन्छ, तपाईँको हुँदैन। हल्का रमाइलो। र आजको वेदर होइन तपाईँलाई अब कस्तो लागिरहेको छ आजको वेदर देखेर तपाईँलाई?
फर्स्ट अफ अल मैले भनिसकेको छु, तपाईँ देख्दै मेरो हार्टबिट बढेर जाँदैछ। वेदर देख्दा त झन् ब्याड लकको त शुभकामनै छ यो त।
तपाईँले भन्नु पुरा ह्यान्डसम छु है, सो म पनि अब मिस्टर इन्डियामा म पनि उठ्नु पऱ्यो। ल त दर्शक बहिनीहरू, तपाईँहरूलाई अब आफ्नो है क्रोनिकलमा यो फर्स्ट टाइम हामीले मिस्टर अविनाश छेत्रीसँग हामी इन्टरभ्यू लिएको थियो है। यो भेरी फनी वेमा इन्टरभ्यू भएको थियो। अब अलिकति सिरियस वेमा उहाँ अब यति सिरियस हुन्छ, उहाँ हस्पिटलाइज हुनुहुनेछ, यहाँ डक्टरहरू पनि आउनु खालको सिचुएसन हुन्छ, आउनु चाहिँ हुन्न। र तपाईँलाई धेरै अब गहिरो प्रश्न तपाईँलाई, तपाईँको ए साँच्ची मैले तपाईँलाई एउटा कुरा त साँच्ची गहिरो प्रश्न त सोध्नै बिर्सेँ, तपाईँको ब्ल्याक तपाईँ अब हुनुको मेन उद्देश्य चाहिँ के हो, रिजन के हो?
किन यो चाहिँ तपाईँलाई पनि हुनु मन छ?
किनकि अब यस्तो हुन्छ, मलाई अब यस्तो होइन नि, मैले तपाईँलाई किन कल गरेँ भन्दाखेरि चाहिँ अब तपाईँको कमेन्टहरू देख्छु होइन, कालो साबुन समथिङ लाइक that comment आइबस्छ होइन। सो मैले पनि सोचेँ अब हामी अब आफ्नो उयसमा अब आफ्नो क्रोनिकलमा हामी उयो गऱ्यो। तपाईँ अलिकति यता फोकस गरिदिनुहोस्, तपाईँको उता इन्टरभ्यू भएको छैन, यहाँसँग यहाँ हुँदैछ। सो तपाईँको त्यो मेन उद्देश्य चाहिँ के हो अब त्यहाँनिर? अब के हो तपाईँलाई प्राउड फिल लाग्छ अब तपाईँलाई यति अब जस्ट म जस्तो तपाईँलाई ह्यान्डसम हुनु मनपर्छ कि पर्दैन होइन? म जस्तो अब ह्यान्डसम तपाईँलाई अब अलरेडी भनिसक्नु, म त्यतिको तपाईँलाई देख्दा मेरो हार्टबिट पुरा उत्ताउलोपन हुन्छ त्यस्तो खालको। सो तपाईँलाई आफ्नो के भन्नु है, अब आफ्नो उयसमा चाहिँ तपाईँलाई उयो म गर्नु मनपर्छ तपाईँलाई, अब आफ्नो जो अब तपाईँ आफ्नो ब्ल्याक हुनुहुन्छ, तपाईँ त्यसमा प्राउड हुनुहुन्छ?
होइन, म त साह्रै अभागी छु हौ कालोबाट। तपाईँले आफूलाई आफूलाई के ठान्नुहुन्छ? मिस इन्डिया ए मिस्टर इन्डिया सम्झिनुहुन्छ क्या हो?
हजुर, म आफूलाई आफूलाई कहिले मिस्टर इन्डिया पनि सम्झिनँ होइन। तपाईँलाई अब किन अभाग्य ठान्नु, किनकि मान्छे to born a black Face that doesn't matter क्या। तपाईँको मन सफा छ भने तपाईँको ब्ल्याक हुनुको, ब्ल्याक हुँदा पनि नहुँदा पनि त केही फरक पर्दैन। त्यो तपाईँले चस्मा खोल्नु यसो भन्दा चाहिँ तपाईँको चस्मा पनि खोल्नु हुँदैछ है कि कसो? तपाईँलाई मनमै छोइदियो कि क्या मेरो कुराले? बताइदिनु न अलिकति। तपाईँ पहिला ह्यान्डसम हुनुहुन्थ्यो? जनता जान्न चाहन्छन्, राम्री राम्री केटीहरू पनि जान्न चाहन्छन् तपाईँ ब्ल्याक हुनुको उद्देश्य के छ?
सानोमा मलाई घाममा सुहाएको थियो कि, अनि त्यही भएर।
घाममा त मलाई पनि हामी सबै त तेल लगाएर घाममा सिकाउनु खोइ हामी त त्यस्तो भएन अन्त।
किन तपाईँलाई हुनु मन छ नि, एक्सपेरिमेन्ट दिन्छु ल।
धेरै रमाइलो, धेरै धेरै रमाइलो, झन् हरियाली धेरै रमाइलो पनि भयो है। यो इन्टरभ्यू अब यो चाहिँ जस्ट अब फनको लागि मात्रै हो। तपाईँहरूले है हेर्नुभयो है, तपाईँले अलिकति एकछिन यहाँ फोकस गरिदिनुहोस्, अलिकति यहाँ तारिफ गर्दैछु। र तपाईँले अझ यसको बारेमा धेरै जान्नु चाहनुहुन्छ भने तपाईँले मलाई फलो गर्नुहोस् अभिषेक छेत्री उयसमा, त्यसमा फलो पनि गर्नु पर्दैन। सेके छेत्रीमा मलाई फलो गर्नुहोस् र युट्युबमा पनि अभिषेक छेत्री तपाईँले सर्च गर्नु सक्नुहुन्छ, त्यहाँनिर you will get excuse हजुर
Excuse me, अभिषेक त ठिकै छ, यो साग चाहिँ कहाँबाट आएछ?
साग आमाले अलिकति थपिदिनु भएको, अभि बाबाले साग आमाले, त्यही भएर यस्तो भएको। र तपाईँले मलाई त्यो युट्युबमा पनि मलाई सब्सक्राइब गरिदिनुहोस् है। अब यो चाहिँ एउटा जस्ट फनी वेमा तपाईँले don't take it seriously. And तपाईँले यसमा के हुन्छ भन्दाखेरि हामी टाइप्स अफ अब इन्टरभ्यू लिँदा कस्तो हुन्छ, बेला बेला यस्तो इन्टरभ्यूले धुलाई पनि खाँदै गरेको, त्यो जुन प्रश्न सोधेको त्यो प्रश्नको जुन जवाब एक्ज्याक्ट नमिलेको गर्दा धुलाई पनि भेट्दै गरेको पनि त्यो त्यस्तो खालको पनि इन्टरभ्यूहरू हामी लिएर आउनेछौँ। र त्यसको लागि thank you very much है। अब तपाईँलाई के मेसेज छ होइन, जो भ्युवर्स हुनुहुन्छ, जो दर्शकबिन हुनुहुन्छ, त तपाईँ के दिन चाहनुहुन्छ, त सिरियस मेसेज तपाईँले के दिन चाहनुहुन्छ?
यो जुन चाहिँ अभिषेक छेत्रीले भन्नुभयो, अभिषेक छेत्रीले भन्नुभयो होइन, यो च्यानललाई सब्सक्राइब गर्नु भने तपाईँको भविष्य त अब स्वाहा नै हो। इन्स्टाग्राममा फलो गर्ने भने त्यो पनि स्वाहा, फेसबुकमा फलो गर्नु भने त्यो पनि स्वाहा। र भन्नु के छ भने फलो गर्नुभन्दा बढी चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्, राम्री राम्रीले मात्रै, अरूले होइन।
ए भाइ तिमी you're very much crazy about girl है, किनकि भाइ ह्यान्डसमले पनि भनेको भएको छ तिमीलाई त्यस्तो छन्, तर भ्युवर्सहरूले तपाईँ पुरा क्रेजी भएको छन्। मैले सोचेको तपाईँले यस्तो खालको सन्देश दिनुहुन्छ भनेर। स्टे सेफ, कोरोनादेखि बाँच्नुहोस् है, यो पेन्डेमिक उयसमा तपाईँहरू सबैजना घरभित्र बस्नु त्यस्तो खालको मेसेज दिनुहुन्छ। बट
यो तपाईँले भन्नुभयो नि स्टे सेफ एट होम भन्ने, त्यो गर्लफ्रेन्ड र बोयफ्रेन्डले गर्ने हो। स्टे सेफ ल प्लिज होइन। अब सेलिब्रिटीले भन्छ स्टे सेफ होइन, हामी सेलिब्रिटी त होइन। मैले भने केटीहरू मसँग टेक्स्ट गर अनि त्यहाँ भन्छु, इनबक्समा पर्सनल्ली भन्छु भनेको नि।
स्टे सेफ भनेको जस्तो सेलिब्रिटीले मात्रै होइन, सबै आफ्नो आफैले पनि भन्दा हुन्छ स्टे सेफ भनेर। किनकि सेलिब्रिटीले मात्रै भन्नुपर्छ भने यहाँ कुनै पनि कानुन बनिएको छैन, कुनै कसैले पनि भनेको भन्ने मान्छे यहाँ बोल हौ यहाँ र भन्दै तपाईँहरूलाई पनि यसो हँसाउनु न, म हाँस्छु हँसाउँछु, म नाच्छु नचाउँछु। ब्याकग्राउन्डमा पनि अलिकति दिनुहुँदैछ, मलाई सपोर्ट गर्नुहुँदैछ क्यामराम्यानले। र यति भन्दै आफ्नो क्रोनिकललाई म यहीँनिर समाप्त गर्न चाहन्छु। Please keep updated. Thank you very much.